साथीहरू, हामीले आफ्नो घरमै बसेर आफ्नो प्यान नम्बर दर्ता गर्न सक्नेछ। आफ्नो पर्मानेन्ट एकाउन्ट नम्बर अर्थात् प्यान नम्बर रजिस्ट्रेसन अर्थात् दर्ता गर्नको लागि तपाईले सर्वप्रथम आफ्नो मोबाइल अथवा ल्यापटप अथवा कम्प्युटरको कुनै पनि एउटा ब्राउजर ओपन गर्न सक्नुहुनेछ। ओपन गरिसकेपछि सर्च बार अर्थात् एड्रेस बारमा गएर तपाईले आन्तरिक राजस्व विभागको वेबसाइट हाल्नुपर्नेछ। आन्तरिक राजस्व विभागको वेबसाइट ird.gov.np मा लगइन गर्न सक्नुहुनेछ। आन्तरिक राजस्व विभागको वेबसाइट ओपन भइसकेपछि तपाईले यहाँ देब्रेपट्टि साइडमा व्यक्तिगत स्थायी लेखा नम्बर लेखेको छ, यहाँ क्लिक गर्न सक्नुहुनेछ। यहाँ क्लिक गरिसकेपछि तपाईको व्यक्तिगत स्थायी लेखा नम्बर करदाता पोर्टल भन्ने ठाउँमा क्लिक गर्नुपर्नेछ। त्यसपछि यस्तो प्रकारको पेज खुल्नेछ। तपाईको आन्तरिक राजस्व विभाग आजको जुन डेट छ त्यो डेट देखाउनेछ। र तपाईले आफ्नो प्यान रजिस्ट्रेसन गर्नको लागि चाहिँ यहाँ दाहिने देब्रेपट्टि साइडको रजिस्ट्रेसन प्यान भ्याट एक्सिस भन्ने ठाउँको प्लस बटनमा क्लिक गर्नुपर्नेछ। यहाँ दुईवटा अप्सन आउनेछ, एउटा रजिस्ट्रेसन नयाँ रजिस्ट्रेसन गर्नको लागि अनि अर्को रजिस्टर भइसकेको आफ्नो डिटेल हेर्नको लागि। हामीले नयाँ रजिस्ट्रेसन गर्नुपर्ने भएकाले एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्न सक्नेछौँ। त्यसपछि यहाँ user name, password, repassword, contact number, email आफ्नो नयाँ डिटेल हाल्नुपर्नेछ। तपाईँले त्यहाँ हाल्न सक्नुहुनेछ। पासवर्ड कुनै पनि राख्न सक्नुहुनेछ। पासवर्ड फेरि टाइप गर्नुहोला। आफ्नो कन्ट्याक्ट नम्बर राख्न सक्नुहुन्छ, आफ्नो इमेल राख्न सक्नुहुन्छ। त्यसपछि रजिस्ट्रेसन फर भएको ठाउँमा पर्सनल प्यानमा क्लिक गर्नुहोस्। भेरिफाइङ अफिसर भनेको IRO slash LTO मा क्लिक गर्नुहोस्। र तपाईँले अर्को यहाँ एउटा मुख्य सम्झाउनु पर्ने कुरा के रहेको छ भन्दाखेरिमा IRO name भनेको ठाउँमा तपाईँले आफ्नो घर नजिकबाट कुन चाहिँ आन्तरिक राजस्व विभागको कार्यालय पर्दछ त्यो अनुसार तपाईँले सेलेक्ट गर्नुपर्नेछ। तपाईँले जहाँ सेलेक्ट गर्नुहुन्छ त्यही कार्यालयमा गएर तपाईँले आफ्नो प्यान नम्बर अथवा पर्मानेन्ट एकाउन्ट नम्बर लिन सक्नुहुनेछ। जस्तै म आन्तरिक राजस्व कार्यालय भरतपुर भनेर म सेलेक्ट गर्छु। त्यसपछि यहाँ ओके र क्यान्सल बटन छ, ओके गर्न सक्नुहुनेछ। तपाईँको यो विवरण आन्तरिक राजस्व कार्यालय भरतपुरमा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुनेछ भनेर यहाँ सोध्छ। तपाईँले चाहनुहुन्छ भने यस गर्नुहोस्। तपाईँको सबमिसन नम्बर यहाँ आइसकेको छ। तपाईँले यो आफ्नो सबमिसन नम्बरलाई कपी गरेर राख्न सक्नुहुनेछ। कुनै एउटा बाहिर टेक्स्ट फाइल बनाएर तपाईँले कपी गरेर राख्न सक्नुहुनेछ। टेक्स्ट फाइल PAN registration भनेर एउटा टेक्स्ट फाइल बनाउनुहोस्। त्यसपछि तपाईँले यहाँ पेस्ट हान्नुहोस्। आफ्नो नम्बर यहाँ सेभ भएर बस्नेछ, पछि तपाईँलाई आवश्यक पर्न सक्दछ। त्यसैले त्यसपछि तपाईँलाई आफ्नो सबमिसन नम्बर आइसकेपछि कन्टिन्यू गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ विभिन्न एउटा फर्म देख्न सक्नुहुनेछ। यो फर्म फुल डिटेलमा तपाईँले भर्नुपर्नेछ, अन्यथा फर्म नभरेमा फर्म यसले सबमिट गर्ने छैन। सर तपाईँले आफ्नो नाम टाइप गर्न सक्नुहुन्छ। यहाँ नेपालीमा टाइप गर्नुपर्नेछ। नेपालीमा तपाईँले पृथ्वी फन्टमा नेपाली टाइप गर्नुभएको छ भने त्यही अनुसार ल्यापटपमा पनि टाइप गर्न सकिनेछ। जस्तै आफ्नो नाम जे छ तपाईँले फर्स्ट नेम टाइप गर्न सक्नुहुनेछ। जस्तै म यहाँ टाइप गर्छु अब फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम पनि राख्नुहोस्, नभए लास्ट नेम। त्यसपछि अङ्ग्रेजीमा टाइप गर्न सक्नुहुनेछ तपाईँले। आफ्नो डेट अफ बर्थ टाइप गर्न सक्नुहुनेछ।
पछि तपाईले आफ्नो लिङ्ग चुज गर्न सक्नुहुनेछ। राष्ट्रियता नेपाल हुनेछ। बासिन्दाको प्रकार भनेको छ, हामी रेसिडेन्ट नेपालमै बस्छौँ भने रेसिडेन्ट भइहाल्यो नेपाल। त्यसपछि तपाईलाई आफ्नो कागज पत्र यहाँ राख्नुपर्नेछ। तपाईसँग जस्तै citizenship card, passport, embassy ID, national ID, work permit कुन चाहिँ छ, जुन छ तपाईँले यीमध्ये कुनै एउटा राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले अपलोड डकुमेन्टमा क्लिक गर्नुपर्नेछ। तपाईँले आफ्नो परिचय पत्रको सम्पूर्ण डिटेल यहाँ राख्नुपर्नेछ। जस्तै परिचय पत्र नम्बर भनेको ठाउँमा तपाईँले आफ्नो, मैले यहाँ सिटिजनसिप कार्ड सेलेक्ट गरेको छु, त्यसैले तपाईँले आफ्नो नागरिकताको नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि जारी गर्ने कार्यालय तपाईँको कुन कार्यालयबाट तपाईँको जारी भएको छ त्यो कार्यालयको नाम राख्नुपर्नेछ। जस्तै प्रायः जसो सबै परिचय पत्र अथवा त्यो नागरिकताको त्यही जिल्ला प्रशासन कार्यालयबाट जारी हुनेछ, त्यसैले जिल्ला प्रशासन कार्यालय लेख्न सकिनेछ। जिल्ला प्रशासन कार्यालय जारी गर्ने कार्यालयको स्थान भनेको कुन चाहिँ जिल्ला हो, तपाईँले आफ्नो जिल्लाको नाम लेख्न सक्नुहुनेछ। जारी गरिएको मिति कहिले छ तपाईँले त्यो लेख्न सक्नुहुनेछ। र तपाईँले आफ्नो सिटिजनसिपको जुन तपाईँको फोटो छ तपाईँले त्यो फोटो अपलोड गर्नुपर्नेछ। आफ्नो फोटो अपलोडिङ आफ्नो सिटिजनसिप कार्डको अथवा नागरिकताको दुवैपट्टि साइडको बोथ साइडको त एउटै पेजमा तपाईँले निकालेर एडिट गर्नुपर्नेछ। यो फोटोसप अथवा कुनै पनि एउटा एप्लिकेसनबाट गर्न सक्नुहुनेछ। ओके गर्नुहोस्। हाम्रो तपाईँको आफ्नो डिटेल एड भइसकेको छ। त्यसपछि तपाईँले कुनै आफ्नो फ्यामिलीमा कुनै नाताहरू राख्न चाहनुहुन्छ भने कुनै नाता राख्न सक्नुहुनेछ। जस्तै आफ्नो बुवा मम्मीको नाम जस जे पनि हुनसक्छ राख्न सक्नुहुनेछ। बुवा आमाको कसैको प्यान नम्बर छ भने प्यान नम्बर राख्न पनि सक्नुहुनेछ, छैन भने नराख्दा पनि हुन्छ। सम्पर्क नम्बर आदि त्यति छ भने राख्न सक्नुहुन्छ, अन्त एड गरिदिनुहोस्। अङ्ग्रेजीमा पनि राख्नुपर्ने छ, तपाईँले एड गरिदिनुहोस्। अरू कोही नातागोतामा हुनुहुन्छ भने तपाईँले त्यो पनि राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले अब यहाँ राख्न पर्नेछ तपाईँको सोर्स अफ इन्कम। तपाईँले आफ्नो इन्कमको सोर्स के छ त्यो कुनै राख्न सक्नुहुन्छ। तपाईँले रोजगारी छ भने रोजगारी भनेर राख्न सक्नुहुनेछ। रोजगारीको प्रमाणपत्रको नम्बर छ भने राख्न सक्नुहुनेछ, छैन भने केही परेन। अदर राख्नुहोस्, केही तपाईँलाई थाहा छैन आफ्नो पेसाको बारेमा भने एड गर्नुहोस्। एड भएको छ। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस राख्नुपर्नेछ। पर्मानेन्ट एड्रेस के छ तपाईँले राख्नुपर्नेछ। आफ्नो जे छ त्यही राख्नुहोस्, आफ्नो नागरिकता अनुसार राख्नुहोस्। तपाईँको महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका के छ त्यो राख्नुहोस्, तपाईँले आफ्नो राख्न सक्नुहुनेछ। टोलको नाम के छ राख्न सक्नुहुनेछ। वडा नम्बर कति छ वडा नम्बर राख्न सक्नुहुनेछ। घर नम्बर छ भने घर नम्बर राख्न सक्नुहुन्छ। इमेल तपाईँले अनिवार्य राख्नुपर्नेछ। आफ्नो टेलिफोन नम्बर छ भने तपाईँ राख्नुहोस्।
मोबाइल नम्बर चाहिँ अवश्य राख्नुपर्नेछ, मोबाइल नम्बर अनिवार्य रहेको छ। त्यसपछि तपाईँको स्थायी ठेगाना र अस्थायी ठेगाना माथिको जस्तै भयो, सेम छ भने सेम यहाँ क्लिक गरिदिनुहोस्, आफै आउनेछ। यहाँ पनि सेम छ भने सेम क्लिक गरिदिनुहोस्, आफै आउनेछ, नभए जे छ त्यो राख्नुहोस्। तपाईँले आफ्नो ब्याङ्क एकाउन्ट नम्बर छ, तपाईँको आफ्नो त्यो एरियाको ब्याङ्क एकाउन्ट नम्बर छ भने ब्याङ्क एकाउन्ट नम्बर पनि छानेर राख्न सक्नुहुनेछ। यति भइसकेपछि तपाईँको फर्म कम्प्लिट हुनेछ। र तपाईँको यहाँ फोटो, तपाईँले आफ्नो फोटो अपलोड गर्नुपर्नेछ। फोटो अपलोड गरिसकेपछि तपाईँको फर्म कम्प्लिट हुनेछ। आफूले फोटो क्रप गरेर राख्न सक्नुहुनेछ। फोटो आएको छ। यति भइसकेपछि तपाईँको फर्म कम्प्लिट हुनेछ। फर्म कम्प्लिट भइसकेपछि तपाईँले आफ्नो डाटालाई सेभ गरेर राख्न सक्नुहुनेछ। अर्थात् तपाईँलाई यो डाटा, आफ्नो डाटा ठिक छ भनेदेखि तपाईँले सबमिट गर्न सक्नुहुनेछ। सबमिट गरिसकेपछि तपाईँले प्रिन्ट गरेर एउटा कपी निकाल्नुपर्नेछ र कपी निकालिसकेपछि तपाईँले त्यस कपीलाई सम्बन्धित आन्तरिक राजस्व विभागको कार्यालयमा लगेर आफ्नो प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ। यसलाई सेभ गर्नुहोस्। तपाईँको डाटा सबै सम्पूर्ण डाटाहरू अनलाइनमा सेभ हुनेछ र तपाईँले सुरुमा रजिस्ट्रेसन गर्दाको सम्पूर्ण डिटेल हाल्नुभयो भने, आइडी र पासवर्ड हाल्नुभयो भने तपाईँको सम्पूर्ण डाटाहरू यहाँ देखिनेछ। तपाईँले फेरि यसलाई एडिट गरेर कतै बिग्रेको छ भने सच्याउन सक्नुहुनेछ। र तपाईँलाई यहाँ यदि तपाईँले सबमिट गरेर ओके गर्नुभयो भने, एकचोटि सबमिट गरेर ओके गरिसकेपछि यसलाई पुनः सच्याउन भने मिल्ने छैन, त्यो भने तपाईँले विचार गर्नुपर्नेछ। यसलाई सबमिट गरिसकेपछि यहाँ भनेको छ एकपटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ, गर्न सक्नुहुन्छ भनेको छ। तपाईँले सबै कुरो डिटेल ठिक छ भने यसलाई यस गरिदिनुहोस्। यस गरिसकेपछि तपाईँको मोबाइलमा एउटा ओटिपी आउँछ। मोबाइल नम्बरमा आफ्नो एउटा ओटिपी आउँछ, त्यो ओटिपीलाई तपाईँले यहाँ राख्नुहोस्। ओटिपी तपाईँको मोबाइलमा अथवा इमेलमा दुइटैमा आउनेछ। तपाईँले ओटिपी राख्न सक्नुहुनेछ। तपाईँको मोबाइलमा अथवा इमेलमा जुनसुकै जुन ओटिपी आउँछ तपाईँले त्यो राखेर भेरिफाई ओटिपीमा क्लिक गर्नुहोस्। तपाईँको विवरण सबमिट भयो। आन्तरिक राजस्व कार्यालय भरतपुर कार्यालयबाट भेरिफाई भएपछि तपाईँको विवरण भर्दा लिएको लगइन र इमेल एड्रेस मार्फत प्यान नम्बर प्राप्त गर्न सक्नुहुनेछ। यहाँ भन्न चाहिँ भनेको छ कि हामी त्यही भरतपुर कार्यालयमा नगइकन पनि आफै वहीँबाट भेरिफाई भएर तपाईँको इमेल एड्रेसमा नै प्यान नम्बर प्राप्त हुन्छ भनेको छ। प्यान नम्बर त्यहाँ आउँछ, तर प्यान कार्ड जुन हुन्छ त्यो कार्ड लिन चाहिँ हामी वहीँ जानुपर्नेछ। ल, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अथवा तपाईँले यसबाट चाहिँ आफूले आफ्नो प्यान नम्बर दर्ता गर्न सक्नुहुनेछ अवश्य नै। र भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।